10,000 मान्छे मात्र उपस्थित हुने भनेर गृहमन्त्रीले अहिले स्टेटमेन्ट जारी गर्नुभएछ। त्यो एउटा अङ्क कम भयो जस्तो लाग्यो मलाई, दुईटा कम भयो, 10 लाख हो, 10,000 होइन। कसरी भने राजा चाहिन्छ भनेर तपाईहरूसँग चुनावमा लड्न गएको राप्रपाको आज 5वटा सांसद छ यही काठमाडौँभित्र। राजा चाहिन्छ भनेर चुनावमा गएको राप्रपाले काठमाडौँ जिल्लाबाट मात्रै
यता आउनुहोस् सर।
कता यतै हो।
यतै।
नमस्कार है, नमस्कार। यतै यतै
नमस्कार नमस्कार, ल ल
यता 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 पहिले पहिले बाहिर बसौँ। यहाँ अरू पाहुनाहरू हुनुहुन्छ।
ओहो नमस्कार, ए वकिल साहब नमस्कार है,
2 मिनट बस्नुपर्छ, 2 मिनट।
नमस्कार। के छ आरामै छ? लङ टाइम है। नमस्कार नमस्कार। वर्षाको खबर के छ?
सबैलाई अग्रजहरू, मान्यजीहरू, दाईहरू, दिदीहरू, सबै मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। एउटा प्रयास थियो, त्यसमा सबैजना आइदिनु भयो र भोलि महाराजको स्वागतमा स्वागत छ। एउटा प्रशासनले चाहिँ जम्मा 10,000 भनेर अलिकति सरकारको तर्फबाट होच्याउनु खोज्यो होला होइन मान्छे। भोलि त्यहाँ दसौँ लाख जनता उतारेर दसौँ लाख जनता त्यहाँ आएर चाहिँ यिनीहरूले जुन देखाउन खोजेको एउटा हेप्न खोजेको छ नि, त्यसको जवाफ दिनेछन् भन्ने हामीले विश्वास लिएको छौँ होइन। अहिले त्यहाँ म उतै आउन खोजेको।
शेखर कोइरालाले राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको छ। एकपटक साथीहरू जोरदार तालीले स्वागत। राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको
सबैले ताली ठोक्नु पर्यो। यो यस्तो चिज हो नि।
होइन भने गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो लफडामा लाग्नुभन्दा देशभरिका आमा बुवा, दाजुभाइ, धर्म, संस्कार, संस्कृति सब बचाउनका लागि उपस्थिति भइदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आज गृह मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गरेछ।
साथ दिनु होला। भोलि कम्तीमा लाखौँ जनता एयरपोर्ट आउनुभयो भने देश र जनताको जित हुनेछ, नेपालको आमाको जित हुनेछ, देशभक्त राष्ट्रवादी योद्धाहरूको जित हुनेछ।
आफ्नो नाम लेख्न नजान्ने, आफ्नो हस्ताक्षर गर्न नजान्ने, संसद भवनभित्र सुर्ती पट्काउने, त्यहीँ गएर सुत्ने, डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने राजालाई स्वागत गर्नका लागि भोलि सबै उपस्थित हुने पहिलो मुद्दा। दोस्रो मुद्दा, यो देशमा प्रधानमन्त्री जनताको छोरो जनताबाट निर्वाचित हुनुपर्छ, संसदबाट होइन। हामी नेपाली जनताको इच्छा र आकांक्षा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। यो देशमा बेफुर्सल खर्च प्रदेशका नाममा भएको छ। प्रदेश संरचना खारेजीका लागि भोलि आउने। हामीले 2400 अरब पैसा बचायौँ। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री, अहिले यी कुरा जनताका माग हुन्, यी जनताका माग परिपूर्ति गर्नका लागि राष्ट्रिय झन्डामा एकीबद्ध भएर काङ्ग्रेसभित्रका पनि विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श पुरुष मान्ने, बीपीको सिद्धान्तलाई मान्ने, राजासहितको प्रजातन्त्रलाई मान्ने काङ्ग्रेसहरू सबै दाजुभाइहरू आइदिन अपिल गर्दछु। तर बीपीको सिद्धान्त नमान्ने, काङ्ग्रेस हुँ भन्ने, मनमोहन अधिकारीको सिद्धान्तलाई मान्ने, पुष्पलाल श्रेष्ठको सिद्धान्तलाई मान्ने एमाले कम्युनिस्टहरू पनि त्यहाँ आउन अपिल गर्दछु। किनकि मदन भण्डारीले भन्नुभएको छ, राजा रहँदैमा केही फरक पर्दैन, छोटे राजा र सामन्ती दास हुनु हुँदैन। आज छोटे राजाले यो देश बर्बादीतिर धकेलिरहेको छ, त्यसका लागि पनि आउन्। अब माओवादीका जो हतियार लडेर यो देशमा संसदीय व्यवस्था फाल्छु भनेर आएका थिए, यही संसदीय व्यवस्थाबाट प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन देशभरिका आमा बुवा, दाजुभाइ, धर्म, संस्कार, संस्कृति सब बचाउनका लागि उपस्थिति भइदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आज गृह मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गरेछ। सबभन्दा ठुलो कुरा के छ भने भोलि 25 गते, यानि कि भोलि श्रीमान महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको पोखराबाट काठमाडौँ फिर्ते सवारी छ। यही मिडिया मार्फत भन्छु, सबैलाई दशौँला बिन्ती चोडी राष्ट्रिय झन्डामा सबैका सबै मान्छेहरू एयरपोर्टमा आइदिन अपिल गर्दछु। किन यिनीहरूले धोका दिए। राज संस्था यो देशमा जनमत सङ्ग्रहले फाले पनि होइन, आन्दोलनले फालेको पनि होइन, यो आफैले आफ्नो नाम लेख्न नजान्ने, आफ्नो हस्ताक्षर गर्न नजान्ने, संसद भवनभित्र सुर्ती पट्काउने, त्यहीँ गएर सुत्ने, डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने मान्छेहरूले लेखेर होइन, हात उठाएर एनजिओ आइएनजिओ र हरियो डलरले लेखेर देशको राज संस्था फालिएको छ। यो वैधानिक छैन। राजालाई स्वागत गर्नका लागि भोलि सबै उपस्थित हुने पहिलो मुद्दा। दोस्रो मुद्दा, यो देशमा प्रधानमन्त्री जनताको छोरो जनताबाट निर्वाचित हुनुपर्छ, संसदबाट होइन। हामी नेपाली जनताको इच्छा र आकांक्षा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। चौथो कुरा, तेर्सो कुरा स्पष्टका साथ हामीले भनेका छौँ, 884 जना सांसद पाल्नुपर्ने कुनै आवश्यकता छैन। यो 8 वर्षको इतिहासमा 2400 अरब झन्डै 24 खर्ब रुपैयाँ यो देशमा बेफुर्सल खर्च प्रदेशका नाममा भएको छ। प्रदेश संरचना खारेजीका लागि भोलि आउने हामीले 2400 अरब पैसा बचायौँ। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री, एउटा मात्र स्कुल, एउटा मात्र कलेज मात्र खोल्यौँ, यदि एउटा मात्र खोल्यौँ 1 अर्बमा भने 2400वटा फ्याक्ट्री खोल्न सक्छौँ। एउटा फ्याक्ट्रीमा 5000 मात्र, 500 जना मात्रलाई रोजगारी दिन सकियो भने 500 जनालाई 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा काम गर्न जान बाध्य हुनुपर्ने अवस्था छैन। अर्को चौथो कुरा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अबको आवश्यकता हो। अहिले यी कुरा जनताका माग हुन्। यी जनताका माग परिपूर्ति गर्नका लागि राष्ट्रिय झन्डामा एकीबद्ध भएर काङ्ग्रेसभित्रका पनि विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श पुरुष मान्ने, बीपीको सिद्धान्तलाई मान्ने, राजासहितको प्रजातन्त्रलाई मान्ने काङ्ग्रेसहरू सबै दाजुभाइहरू आइदिन अपिल गर्दछु। तर बीपीको सिद्धान्त नमान्ने, काङ्ग्रेस हुँ भन्ने, तर हरियो डलर खाने, शेरबहादुर दाई र एमसिसीका दलालका पछाडि लाग्ने त्यो काङ्ग्रेस हुन सक्दैन। तिनीहरू नआए पनि फरक पर्दैन। हामीले स्पष्टका साथ दोस्रो कुरा। अर्को कुरा, मदन भण्डारीको सिद्धान्त मान्ने, राजा सहितको जनताको बहुदलीय जनवादलाई मान्ने, मनमोहन अधिकारीको सिद्धान्तलाई मान्ने, पुष्पलाल श्रेष्ठको सिद्धान्तलाई मान्ने एमाले कम्युनिस्टहरू पनि त्यहाँ आउनु अपिल गर्दछु। किनकि मदन भण्डारीले भन्नुभएको छ, राजा रहँदैमा केही फरक पर्दैन, छोटे राजा र सामन्ती दास हुनु हुँदैन। आज छोटे राजाले यो देश बर्बादीतिर धकेलिरहेको छ, त्यसका लागि पनि आउन्। अब माओवादीका जो हतियार लडेर यो देशमा संसदीय व्यवस्था फाल्छु भनेर आएका थिए, यही संसदीय व्यवस्थाबाट प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन, बाबुरामजीलाई प्रधानमन्त्री बनाउनका लागि हिजो जनताका छोराछोरीले हतियार उठाएका होइनन्। यो संसदीय व्यवस्थाको अन्त्य गर्न भनेर हतियार उठाएका हुन्। आज माओवादीबाट हतियार उठाएर आएका चन्द्रबहादुर थापा, सागर जस्ता राष्ट्रवादी योद्धाहरू देशभरि छन्। सबले राष्ट्रिय झन्डा बोकेर राजाको स्वागतमा आउने, संसदीय व्यवस्थाको अन्त्य गर्नका लागि आउने। अब अहिले डलर खाएका एनजिओ आइएनजिओको पछाडि लागेका, हिजो सत्ता हुँदाखेरि पञ्चायत हुँदा पञ्चायतको पछाडि लाग्ने, काङ्ग्रेस आउँदा काङ्ग्रेसको पछाडि लाग्ने, एमाले आउँदा एमालेको पछाडि लाग्ने, माओवादी आउँदा माओवादीको पछाडि लागेर अवसरवादी चरित्र भएका माओवादी नआउँदा केही फरक पर्दैन हामीलाई। त्यो हुनाले अहिले बिल्कुलै राष्ट्रवादीहरूको भोलि जमघेट छ। सबैलाई निमन्त्रणा गर्छौँ। देशभरिका आमा बुवा, दाजुभाइ, धर्म, संस्कार, संस्कृति सब बचाउनका लागि उपस्थिति भइदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आज गृह मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गरेछ। हामी त पेट मिची मिची हाँस्यौँ। के भनेछ, 10,000 मान्छे मात्र उपस्थित हुने भनेर गृहमन्त्रीले अहिले स्टेटमेन्ट जारी गर्नुभएछ। त्यो एउटा अङ्क कम भयो जस्तो लाग्यो मलाई, दुईटा कम भयो, 10 लाख हो, 10,000 होइन। कसरी भने राजा चाहिन्छ भनेर तपाईहरूसँग चुनावमा लड्न गएको राप्रपाको आज 5वटा सांसद छ यही काठमाडौँभित्र। राजा चाहिन्छ भनेर चुनावमा गएको राप्रपाले काठमाडौँ जिल्लाबाट मात्रै 90,000 भोटका साथ एक नम्बर ठुलो पार्टी छ। भोट हाल्ने मान्छे मात्रै आयो भने काठमाडौँ जिल्लाका मात्रै आयो भने 90,000 आउँछन्। भक्तपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 आउँछन्। ललितपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 मान्छे आउँछन्। 1.5-2 लाख त त्यत्तिकै त्यो भोट हाल्ने मान्छे मात्रै भइसक्यो। भोलिको आन्दोलन त सिर्फ राजा राप्रपाको मात्र त होइन, सबको साझा हो। काङ्ग्रेसभित्रका पनि राष्ट्रवादीहरू, एमाले भित्रका राष्ट्रवादी, माओवादीभित्रका राष्ट्रवादी, स्वतन्त्र सब नागरिकको जमघट हो। अनि के आकलनमा गर्यो? पुलिस पुग्दैन, यदि छ भने चीन र भारतसँग प्रहरी माग्न अनुरोध गर्न चाहन्छु म।
गृहमन्त्रीलाई त्यो भरममा नपर्नुहोस् गृहमन्त्री, बरु तपाईँकै काङ्ग्रेसका वरिष्ठ नेता तपाईँहरूले छलकपट गरेर चुनाव हराएका शेखर कोइरालाले राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको छ। एकपटक साथीहरू जोरदार तालीले स्वागत गर्नु। राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको
ताली ठोक्नु, ताली ठोक्नु, सबैले ताली ठोक्नु पर्यो। यो यस्तो चिज हो नि।
होइन भने गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो लफडामा लाग्नुभन्दा तपाईँ बीपीको चेला हो भने, बीपीको कार्यकर्ता हो भने राजा मान्छु भनेर घोषणा गर्नुहोस् गृहमन्त्रीज्यू। सकभर भोलि गृहमन्त्रीज्यू फुलमाला ल्याएर एयरपोर्ट आउनुहोस्। हाम्रो यही सन्देश र सूचना छ। हस्, सबैलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, धन्यवाद। ल भोलि सब म्यानेज गर। भोलि एउटा गाडीहरू बनाएर त्यहाँ राख्नुपर्छ। हस्,
ल, धेरै धेरै धन्यवाद हाम्रो मान्यज्यूलाई। उहाँको मन्तव्य नै यो राज्यलाई भारी पुग्छ भन्ने कुरा हामी सबैलाई महसुस भएको कुरा हो। र अब त्यसै गरी हाम्रा माझ अर्का व्यक्तित्व हुनुहुन्छ है साथीहरू। हाम्रा माझ अर्का व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता, विगतदेखि माइतीघर मण्डलामा विभिन्न उहाँको स्लोगनहरू यहाँहरूमाझ आएकै हो।
अर्थविद,
उहाँले 500 र 1000को नोट